अनि सधैँ बोलेर मात्र पनि त कहाँसम्म पनि होला र। कहानी हामीले सोचे जस्तो कहाँ छ र? हिजो के थियो, आज के छ, भोलि के हुन्छ त्यो कसलाई थाहा छ र? हुन त हो, मैले जे सोचेको थिएँ मैले पाएँ भनेर, तर पाएको जस्तो किन लागेको छैन त मलाई? मलाई त लागेको छ कि मैले सबै कुरा गुमाएँ जस्तो। थाहा छ कसैको लागि मरिहत्ते गर्नु पनि राम्रो कुरो होइन भन्ने, तर के गर्नु, यदि अब बानी परिसक्यो त अब परिसक्यो नि, न त्यसलाई छुटाउन सक्छु न त्यसलाई हटाउन सक्छु। कोसिस त गरेको छु बिस्तारै बिस्तारै हटाउने, तर के गर्नु, सकेको छैन। यहाँ सबैले भन्छन् सजिलो छ यार केटा मान्छेको जिन्दगी भनेर, तर भोग्नेलाई पो थाहा छ सजिलो छ कि अप्ठ्यारो छ भन्ने। भन्नलाई सबैलाई सजिलो हुन्छ। जुन बाउले छोरी दिनु, अहिले केटाहरूको उमेर बिहा गर्ने भयो होला, जुन बाउले छोरी दिन थाल्छ 24 वर्षमा आफूले गरेको, आफू 50 वर्षमा गरेको तरकी उसले खोज्थ्यो, 24 वर्षको केटामा खोज्छ। आफूलाई त्यो 24 वर्षमा हेर्ने भने ऊ केही हुँदैन। अनि भन्छ तैँले मेरो छोरी कसरी फाल्छस्? अनि सबैको प्रश्नमा एउटै आउँछ, म अहिलेसम्म गरी के रहेको छु? छोरो मान्छे हो, काम गर्नुपर्छ भन्ने मलाई पनि थाहा छ, तर के गर्नु, हुन सकेको छैन। प्रयास नगरेको होइन, प्रयास गरेको छु, हार मानेको त छैन, तर हार भइसकेको छ त मेरो के दोष यसमा? सोचे जति सजिलो त कुनै काम गर्न पनि हुँदैन, सबैलाई थाहा छ, तर हार मानेको कहाँ छ र? प्रत्येक पलमा लडेको छु, सङ्घर्ष गरेको छु, जित्छु या हार्छु त्यो त मलाई थाहा छैन, तर जित्ने कोसिस प्रत्येक दिन गर्दछु। सबैलाई थाहा छ म के भोगिरहेको छु, मैले के गरिरहेको छु भनेर। थाहा छ छैन, मलाई मात्र थाहा छ नि। अरूलाई त लाग्छ कि मस्त रमाइरहेको छ, तिनीहरूलाई के थाहा दुःख बढी भएपछि रमाउनु पनि एउटा दुःखै हुँदो रहेछ भनेर। अहिले रमाउन पनि सक्दैन म, के भइरहेछ के हुन्छ केही थाहा छैन, कहाँ जान्छु के गर्छु केही बुझ्न सकेको छैन। हिजो जे थिएँ आज त्यो छैन, हिजो जे हुन्छु भनेर सोचेको थिएँ आज त्यो हुन्छु या हुँदैन त्यो पनि थाहा छैन। प्लान धेरै छन् तर कुनै पनि एक्जिक्युट गर्न सकेको छैन। सजिलो त छैन, तर यति अप्ठ्यारो किन भइरहेको छ? मैले त त्यो सोचिरहेको छु नि, म यति नराम्रो त होइन नि, सो मलाई त्यो अप्ठ्यारो हुनुपर्ने। मैले त आफ्नो भविष्य परिवर्तन गर्न खोजेको तर सकेको छैन। अनि अब कसलाई भन्नु, मैले प्रयास नगरेको र हारेको भए पो हारे भन्नुहुन्थ्यो, प्रयास गरेर हारिरहेको छु म त्यहाँ। अनि प्रयासको के अर्थ, जुन प्रयासले मलाई प्रत्येक दिन हराउन मात्र जानेको छ। म लड्न सिकेको मान्छे, लड्न पनि तयार छु, तर कसरी लडौँ जब साथ दिने कोही छैन, सबै खुट्टा तान्ने मात्र छन्। अनि कहानी शब्द सबै यहीँ खतम हुन्छ मेरो।